DJ.
त्रिशुलनी दिदी, किन यत्रो ढिलो आउनुभएको तपाईँ यहाँ? त्रिशुले दाइले त कति कुरा गर्दै हुनुहुन्थ्यो तपाईँको, साह्रै नेस्राउनु भएको छ। आउन ढिलो गर्नुभयो त अनि?
होइन नि तिला बहिनी, घरमा आमा बाबा बिमारी भएर स्याहार चाकर गर्ने मान्छे नभएर बल्ल बल्ल आमा बाबा अलिक राम्रो भएर चाहिँ म आज फर्केको घर।
हाम्रो छोरो धुस्से र पुतली नि भागेर कस्तो हाहाकार भएछ। त्रिशुले दाइ र हाम्रो बा पनि खोज्न जानुभएको छ।
ए हो र? अनि गाउँघरमा कस्तो के छ?
अँ, गाउँघरमा सन्चै छ सबैलाई।
ल ल, अब भेट भइहाल्यो, अब भरे भोलि भेट गर्दै गरौँ। घरमा नि कस्तो के छ। गएँ म तिला बहिनी।
ल ल। पहिलेकी भन्दा त मजाकी राम्री भएर आइछिन्, गरगहना पनि झ्याप्प लगाएर आइछिन्।
त्रिशुलनी दिदीले त।
त्रिशुले।
हजुर कमला साहब, भन्नुहोस्।
अब खोज्दा खोज्दा कति खोज्नु, केही अत्तो पत्तो पनि लागेन।
हो नि हजुर।
अब घरतिर जानुपर्छ होला, अब घरबाटै।
अब घरतिर त जानै पर्यो नि हजुर, त्रिशुल गाडेर। मेरो त आज बुढी पाउने कुरो छ त हौ।
बुढी?
हजुर, मैले अस्ति भने नि तपाईँलाई, अस्ति फोनाको कुरो पनि गरेँ तपाईँलाई।
अँ। अँ। अँ।
अनि त्यहाँबाट बुढी आज आउने कुरो छ।
ए हो, त्यसो भए त खुसी छस् होला।
म त खुसी नि हजुर, म त खुसी, तर के गर्नु, धुसे बाबु चाहिँ यता भेटिनु भएन।
त्यही त टेन्सन, अब 2-2.5 वर्ष गएकी बुढी होइन, आज आउँदा त त्रिशुलेको घर रमाइलो होला।
त्यही त। आम्मामामामा, बुढी, मेरो बुढी त नि हजुर नदेखेको कति भयो, फोनमा पनि कुराकानी भएको थिएन हाम्रो बिचमा, अलिकति त्यस्तै ठासक ठुसुक भएको थियो नि त।
अँ। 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 अँ।
अनि उहाँ घरमा ससुरा बुवा पनि बिमारी हुनुहुन्थ्यो, अनि त्यहाँबाट सासु आमा पनि रोगी हुनुहुन्छ।
अँ। रोगी, अँ।
त्यसले गर्दाखेरि अब हामी पनि यता धुसे बाबु खोज्दा खोज्दा।
त्रिशुले, अब एक काम गरौँ, हामी दुईजनै घर जाउँ।
हजुर हजुर।
तेरो पनि बुढी आउने दिन रहेछ होइन, त पनि घर जाउँ, म पनि घर जान्छु।
हजुर हजुर।
अनि त्यस पछाडि खोज्दै गरौँला यता।
खोज्नु त परिगयो नि हजुर, त्रिशुल गाडेर छोड्ने त कुरै आएन नि।
खोज्दै गरौँला, फेरि त बुढी पनि भेट गर। अनि त्यस पछाडि हिँड्नु परेछ भने फेरि हामी पनि निस्केर हिँडौँला खोज्न होइन। अब फनाफन नम्बरहरू पनि दिएको छ, कतै पत्तो लाग्ला होइन।
हजुर हजुर।
अहिले चाहिँ हामी घरैतिरै लागौँ होला।
घरतिर जाउँ हजुर, घरतिर जाउँ।
अँ हजुर। त्यसो भए त्रिशुले, अब हामी घर गइन्छ भएछ भने म पनि अब तेरो बुढी आइहालेछिन् होइन, म पनि भेट्छु गएर होइन।
हजुर। हजुर हजुर।
अनि त्यस पछाडि धुस्यको अनुसन्धान हामीले गर्नुपर्छ।
होइन नि हजुर, त्रिशुल गाडेर मेरी बुढीलाई हजुरले अलिकति सम्झाइदिनु पर्छ। पहिले पनि अलिकति ठासक ठुसुक परेको थियो हाम्रो, हजुरले राम्रोसँग सम्झाइदिनु है हजुर त्रिशुल गाडेर।
अँ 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 अँ। म आउँछु नि त, म बेलुका आउँछु नि त। म बेलुका आएर तिमीहरूको एकदम सम्झाइ बुझाइ गरेर म क्लियर बनाइदिन्छु।
हजुर हजुर। ल हजुर, अब घर पनि आइपुग्यो, अब हामी छुट्यौँ होला है।
अँ। ल ल त्रिशुले, ल अब हुन्छ।
यो ब्याग पनि लिएर जानु, म त सधैँ छु।
ल त्रिशुले, ल।
ल ल ल।
एक्लै आउनु भएछ त, धुस्से त आएनछ त, कहाँ गएछ? खै अनि धुस्से चाहिँ?
धुस्से पानी खाउँ न पहिला, पानी। भयो भयो, टाउको पनि दुख्यो।
ए गौरी पनि आउँदै रहेछिन्, यत्रो दिनमा घर फर्किने बेला भएछ यिनको। गौरी तिमी आयो? बाटोमा केही असुविधा त भएन नि?
भएन केही पनि। तपाईँ ठिकै हुनुहुन्छ बुढा?
ठिकै छु नि म त।
अनि
तिमी पो हेर त लुतै भइछौ त माइतमा त, किन खान दिएनन्?
होइन, अब त्यस्तै हो, माइतमा पनि अब यताउता सबै अब बिमारी हुनुहुन्छ घरमा आमा बुबाहरू।
ए लो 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 लो, बस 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 बस। अनि घरमा बुवा आमालाई ठिकै छ?
अहिले चाहिँ अलिक सन्चो हुनुभएको छ आमा बुवा र म, त्यही भएर अहिले आएको, त्यही भएर देरी भएको भनौँ न घर आउन।
ए ए
अनि ठिकै चाहिँ कता गयो?
ठिकै त गयो त हौ, घर छोडेर खोइ कहाँ गयो गयो। अस्ति त्यहाँ साथीलाई फोन चाहिँ गरेको रहेछ, मैले फोन लाउँदा पनि लाग्दैन, म त अब बिहे गरिदिनु भएन, आमा पनि ल्याउनु भएन तपाईँले भनेर गयो त। उता म त कमाउन जान्छु भनेर गयो, ठिकै त छैन।
मैले पनि कति फोन लाएँ, खोइ ठिकैलाई फोनै लागेन, खोइ के भएको छ, कहाँ गएको छ त्यो मलाई पनि थाहा भएको छैन। छोरालाई चाहिँ खोज्दै गर्नुपर्छ है बुढा।
छोरो त ल्याउनु पर्छ नि, अब बल्ल त तिमी आयौ, अब त छोरो त ल्याउनु पर्यो नि, खोजी गरिहालिन्छ नि,
होइन, अब खोजमेल गरेर घरमा ल्याएर त्यसलाई पनि बिहे गरिदिनु पर्यो।
बिहे त गर्नै पर्यो नि। अब बिहे नगरी त छोराछोरी त हिँड्दा रहेछन् नि त, लुर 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 लुर। ऊ कमलेश्वर बाको छोरो उहाँ हराएर पुतली लिएर भागेछ, कहाँ गयो गयो, खोज्दा खोज्दा गएर म पनि तिमी आएको सुनेर पो उहाँ छिटै आएको त।
ल ल, म यो ब्यागहरू भित्र राखेर आउनु पर्यो।
ल ल हुन्छ, के खानेकुरा ल्यायो न यसो बुढालाई मिठाई सिठाई?
खोइ केही ल्याएको त थिइनँ हौ मैले। ए घर पनि हेरिसक्नु रहेन रहेछ, लुगा फाटोहरू पनि सबै मिलाएको रहेन रहेछ। के गरेर बस्छन् बस्छन्, छोरो पनि छैन घरमा।
हाम्रो भ्याउने एकैला दुईटा भ्याउने है, हाम्रो सात सात जोडे।
ती बुढाको त कामै छैन हौ, केही काम छैन।
गौरी, ए गौरी, अब धेरै दिन भयो बुढीले बनाएको चिया खान नपाएको, अब दुई कप मिठो चिया बनाएर ल्याऊ, गफ गर्दै खाउँ।
हुन्छ, म चिया बनाउन गएँ ल।
चिनी चियापत्ती यतापट्टि छ है बट्टामा।
ए हुन्छ हुन्छ।
ल ल,
लु चिया खानु, चिया पनि पाक्यो।
ए चिया ल्यायो, लो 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 बस, तिमी पनि खाऊ म पनि खान्छु। अनि म चिया खाएर
हजुर
गाई गोरुलाई त्यहाँ हेर्छु, घाँसहरू भान्जाले के कसो गरे भान्जा छैन, कहाँ पुगे पुगे। तिमी चाहिँ गएर यसो भातहरू बनाऊ, सब्जी त्यहाँ छ होला टमाटरहरू, हेर त है गाला त सुकिसक्यो त, तिमी हिँडेको दिनदेखि केही खाना पाएको छैन, ठिकै पनि हिँडिगयो उता कुदेको कुदै कमलेश्वर बासँग छैन, बुढोको बिजोग भएको छ है।
हुन्छ हुन्छ, खाना त पाकिसक्यो, अब सब्जी मात्रै पाक्न बाँकी छ। अब चिया खाइसकेर म भात सब्जी गरिसक्छु अनि खाउँला नि त।
ल ल ल
हुन्छ।
अनि धुसे चाहिँ खोइ नि त,
धुस्सेलाई सबै गाउँ खोजिसक्यो, धुस्सेको केही अत्तो पत्तो छैन, कहीँ पत्ता। एउटा आमैले चाहिँ अलिकति त्यस्तै खालको कुरा गरिन्, त्यहाँबाट तिनीहरूको केही नाम निशान भएन। कति कुद्नु कति हिँड्नु, घर जाउँ भनेर नम्बर दिएको छ एक दुईजनालाई। अहिले हामी त्रिशुले र म घर आयौँ। अब फेरि दुई चार दिनमा खोज्न जाउँला।
खोइ त्रिशुले नानी चाहिँ?
गयो घरमा गयो, उसको पनि बुढी आउने कुरा छ अरे भन्थ्यो, म पनि जान्छु भन्न थाल्यो। जाउँ अब दुईजनै भनेर आयौँ। अब ऊ पनि बुढीसुढी भेट्छ, अनि 2 दिन 3 दिन पछाडि फेरि जाने हामी खोज्न।
ए त्रिशुली बहिनी आइन् त, अघि मैले बाटामा भेटिरहेको थिएँ, यसो बाटातिर निस्किँदाखेरि आइरहेथिन्, गइन् त घरमा।
ए हो र? ए राम्रै रहेछ।
अँ राम्री भइछिन्, मोटी भइछिन् अहिले त।
ए।
त रुँदै हिँडिछ, कता हिँडेकी रुँदै? किन रोकी?
मम्मीले कुट्नुभयो
ला किन कुट्नु भएको?
मोबाइल हेऱ्यो भनेर।
ए मोबाइल त हेर्नु हुँदैन त नानी, मोबाइल हेऱ्यो भने दिमाग बिग्रिन्छ, आँखा बिग्रिन्छ। अबदेखि कहिले नहेर्ने होस् नानी मोबाइल। हस् भन त नानी, हेर्ने कि नहेर्ने मोबाइल भन त? अँ ज्ञानी हुनु ल। भयो नानी, भयो भयो, रुन्न मेरो नानी, रुन्न, लु लु लु, अब ज्ञानी हुन्छ, मोबाइल हेर्नु हुँदैन। ल ल, अब रुन्न नानी, नरु, भयो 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 नानी, रुन्न, भयो। नानी पढेर के हुने?
डक्टर।
डाक्टर हुने। अबदेखि नानी मोबाइल हेर्दिनँ है, होइन? ल जाउँ अब नानी घरमै गएर हामी बात मारौँ। ल ल जाउँ जाउँ। मेरो नानी ज्ञानी हुन्थे, अबदेखि मोबाइल हेर्दिनँ भनेको मान्छे। रुनु हुँदैन नानी, घाँटी दुख्छ, घाँटी सुक्छ, रुन्न मेरो नानी, रुन्न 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 है अबदेखि। बस। म पनि गरेँ, हत्तु भएँ। रुन्न रुन्न मेरो नानी रुन्न।
होइन बाबा, धुसेलाई छोडेर जाँदिनँ म। धुसेलाई नै खोज्दै यति टाढा आएको, धुसे कहाँ गयो गयो, त्यही भएर म धुसे बिना जाँदिनँ घर बाबा।
धुसे हिँड घर, तँलाई अब म घरमा लगेर गर्छु, जे गर्नु त घरमा हिँड।
बाबा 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 छोडिदिनु।
हजुरआमा कहाँबाट आउनुभएको?
नानी म त बजार गएको थिएँ, बजार गएर आएँ। अब यसो के के खानेकुरो पनि ल्याइनँ नानी, तँलाई कहाँ आउँछस् भनेर थाहा पनि भएन। अब रुँदै आएको खानेकुरो पनि छैन यहाँ। अलिकति बजारबाट पैसा उब्रेको छ कि नानी, अहिले जाँदाखेरि नरोइकन जानु ल, जाँदाखेरि मिठाई खाएर जानु, के खान्थे अलिक राम्रो जिनिस किनेर खानु। ल बजारबाट यति नै उब्रेको रहेछ पैसा, मिठाई खानु ल।
ल। यो के झुन्डाउनु भएको?
यो नि नानी पैसा हाल्ने थैली हो, यसमा पैसा राख्नुपर्छ। अनि त्यही भएर यहाँ पैसा रह्यो, अनि नानीलाई मिठाई खाने पैसा भयो।
अनि यो टाउकोमा के बाँध्नु भएको?
यो नानी पनि के के सोध्छ सोध्छ। यो टाउकोमा नि यो फेटा के के भन्छ यसलाई, यो टाउको दुख्छ यो जाडोले गर्दा, अनि यो बाँध्नुपर्छ, टाउको दुख्दैन। अनि केटाकेटीले पनि टोपी लगाउनुपर्छ, जुत्ता मोजा लगाउनुपर्छ। खै नानीको त जुत्ता मोजा पनि छैन, टोपी पनि छैन। यस्तो जाडोमा चिसोमा टोपी लगाएर आउने है नानी।
हजुरआमा म जान्छु ल, मम्मीले खोज्दै आउनुहुन्छ कता गयो भनेर।
ल ल नानी जा, अहिले फेरि खोज्दै आउनु भने फेरि कुटे खान्छस् फेरि। कहिले कहिले आउँदै गर है नानी,
ल।
घरमै जानु है नानी डाइरेक्ट। खै बजारमा पनि सागसब्जी भन्ने एउटा केही छैन, यति अब साग खानु पर्यो भनेर ल्याएको। अब साग र आलु त्यसलाई त एकजनालाई पुगिहाल्छ।
तपाईँ आउनुभयो, मलाई बचाउनु भयो। यो राक्षसहरूले, यो गुन्डाहरूले मलाई कहाँ लान्थ्यो होला। तपाईँ आइदिनु भयो, त्यसको लागि thank you.
सायद मेरो आगमनमा तिमीलाई बचाउने मौका रहेको थियो, त्यसैले त म आएँ। साँच्चै तिम्रो नाम?
मेरो नाम जेनी। कस्तो छ मेरो नाम?
राम्रो छ। वाउ जेनी, नाम पनि राम्रो, मान्छे पनि राम्री।
ठ्याक म राम्री छु र। तपाईँको नाम चाहिँ?
मलाई अङ्गराज भनेर बोलाउँछन्।
वाउ, कति राम्रो नाम तपाईँको। साह्रै लामो भएन र अङ्गराज? हजुरलाई म राज भनेर बोलाउँछु नि, हुन्छ?
पाइन्छ, किन नपाइनु र? यो नाम राम्रो छ र जेनी?
किन सोध्नुभयो? कसैले उपहार दिनुभएको क्या तपाईँलाई यो नाम? कतै रिसाउनु त भएन नि है मैले नाम सोधेँ भनेर, त्यसको लागि सरी है।
यसमा केही छैन। थिइन् एकजना, उनीले नै दिएको उपहार हो यो नाम।
वाउ, त्यो त्यस्तो को भाग्यमानी थियो, हामीलाई सुनाउनु मिल्दैन र?
किन नमिल्नु र जेनी? मेरो भाग्यमा नलेखिएको नाम थियो उनीको। सायद उनी छुची थिइन् धेरै, त्यसैले म छुची भनेर बोलाउने गर्थेँ उनलाई।
ए हो र? माया धेरै गर्नुहुन्थ्यो नि हजुरले छुच्चीलाई।
खै गर्न जानिनँ होला माया। बालुवामा घर बनाउने एउटा सपना देखेको थिएँ, ढल्नु थियो, आखिर ढल्यो।
सरी राज, मैले सोधेँ नि, अबदेखि सोध्दिनँ ल। लिनु।
किन यति धेरै माया मलाई जेनी?
अब आँसु पुस्नलाई। छोरा मान्छे भएर यसरी रुनुहुन्छ क्या हो? रुनु हुँदैन है। सुन्नु त, भोलि हामी फेरि भेटौँ ल है।
सायद म भोलि भ्याउँदिनँ होला।
त्यस्तो नभन्नु न है, प्लिज आइदिनु न भोलि।
हुन्छ, म भोलि फेरि यसै ठाउँमा आउनेछु।
Thank you. दाइले यति राम्रो मान्छेलाई किन मार्न चाहिँ खोज्न भएको होला? म दाइलाई एकचोटि सोध्न पर्ने छ हौ। सायद यही पो हो कि मेरो दिलको राजा। सायद दादालाई एकचोटि गएर सोध्नु पर्ने छ हौ, किन चाहिँ मार्न खोजेको होला? मेरो मनले त पटक्कै मानेन नि त। सोध्नु पर्ने छ दाइलाई। बिचरा, म पनि जानु पर्यो अब।
कर्णे कता गयो, डमरू कता गयो, बहिनी कता गई? अब त्यसलाई जालमा फसाउन भनेर बहिनीलाई सँगै लिएर पठाएको। अर्की दुईटा के गर्दैछन्, बहिनी न उल्टा उसकै जालमा पर्न थाली। म त छक्क परिसकेँ नि हौ, के गर्नु यस्तो हो भनेर। थोरै बेर भएन, खै आउँदैनन्, खै बाटो हेरेको धेरै बेर भइसक्यो, देखिँदिनँ बहिनी कतै पनि। खै के गर्नु ल।
दाइ पनि हुनुहुन्न कि क्या? दाइ, ए दाइ हौ।
ए बहिनी आइपुगिस्?
अघि आइपुग्यो दादा।
ल बस बस बस, ल बस। अनि बहिनी, अब मैले यहाँबाट भनेर पठाएको काम भयो त? अनि त्यो कर्णे खोइ, डमरू खोइ, त्यो दुईजना पनि सँगै आएनन्, त एक्लै आइस् त अहिले त।
काम त भयो दाइ, तर उता एउटा असल मान्छे रहेछ, ऊ एउटा भगवान् जस्तो मान्छे रहेछ, तर उसलाई किन मार्नु खोज्नु भएको दाइ?
होइन बहिनी, तँलाई त हाम्रो राम्रो कामको लागि पठाएको थियो, हाम्रो भलोको लागि पठाएको थियो, तँ त एक्कासी परिवर्तन भएर आइस त, के हो?
होइन दाइ, उसलाई तपाईँले किन मार्नु खोज्नु भएको भन्नुहोस् त मलाई।
हामीलाई एउटाले एउटी पुतली भन्ने केटीलाई म भएको ठाउँमा ल्याइदिस् भने तिमीहरूलाई 5 लाख रुपियाँ दिन्छु भनेर हामीलाई भनेको थियो र उसले 50,000 रुपियाँ त हामीलाई दिइसकेको पनि छ। त्यस कारणले त्यो केटीलाई हामीले पुर्याउन खोज्दाखेरि जति पनि उसले बाधा गर्ने चाहिँ त्यही मान्छे मात्रै थियो। हामीले पनि त्यो मान्छे त्यसो गर्ने त थिएनौँ होइन, तर जहाँ गए पनि हामीलाई बाधा पुर्याउने चाहिँ त्यही मात्रै हो, अरू कोही छैन। त्यसको लागि नै हामीले त्यसलाई मार्न खोजेको।
होइन दाइ, उसले त तपाईँहरूको लागि राम्रोको लागि गरेको रहेछ। तपाईँले त्यो केटीलाई लिएर जानु भइदिएको थियो भने तपाईँहरूलाई भोलिको दिनमा के हुन्थ्यो दाइ? उसले जे गर्नुभयो राम्रै गर्नु, त्यसलाई त्यसरी मार्नु चाहिँ हुँदैन है दाइ। ऊ यति राम्रो मान्छे रहेछ दाइ, उसलाई किन चाहिँ मार्नु खोज्नु भएको होला?
अनि बहिनी, ती तँसँग जाने 3 जना चाहिँ लसुने, डम्बरू, कर्ने ती चाहिँ कता गए त?
खै दाइ, उनीहरू त तिनैजना भागेको थियो, अझै आइपुगेको छैन र तिनीहरू?
छैन नि त।
सायद आउँदै होला।
ल जेसुकै होस् बहिनी, अब भोक पनि लाग्न थाल्यो, भित्र गएर अलिकति खाना बना खाउँ।
हुन्छ दाइ।
ओहो, एकजना भाइ पो आउँदै हुनुहुँदो रहेछ त। सायद पुतली बहिनीको कोही पत्तो लाग्छ कि सोधी हेर्नु पऱ्यो एकचोटि। भाइ, एकछिन सुन्नु त।
हजुर हजुर, भन्नुहोस् त।
यहाँ धेरै दिन अघिदेखि एकजना मेरो बहिनी हराइरहेको छिन् होइन।
हजुर।
धेरैतिर चारैतिर सबैतिर खोजियो, कहीँ भेटिएन। हताश भएर अनि यो गाउँमा पो भेटिन्छ कि भनेर आएँ।
हजुर,
एकजना बहिनी थिइन्, कतै तपाईँहरूले यहाँ देख्नु भएन?
बहिनीको नाम फोटो केही छ तपाईँसँग?
नाम त पुतली हो है।
बहिनी चाहिँ होइन, एकजना अब भाइ चाहिँ अस्ति भर्खरै यहाँ एक्सिडेन्ट भएको थियो होइन। र भाइलाई चाहिँ हामी यहाँ गाउँका सबैजना मिलेर उहाँको दाह संस्कार हामीले गऱ्यौँ। र भाइको एक्सिडेन्ट चाहिँ के भएको थियो भने यहाँ हाम्रो छेउमै बिल्डिङ छ, त्यो बिल्डिङबाट खसेर चाहिँ उहाँले आफ्नो ज्यान गुमाएको थियो। र हामी सबैजना मिलेर नै ती भाइलाई चाहिँ अब दाह संस्कार गऱ्यौँ। र ती भाइका फोटो चाहिँ हाम्रा एकजना समाजका दाई हुनुहुन्छ, उहाँसँग छ फोटो।
हजुर
र भएन त्यहाँ हाम्रा समाजकर्मीहरू धेरै छन्, उहाँहरूसँग पनि तपाईँहरू ती भाइको बारेमा चाहिँ बुझ्नु सक्नुहुन्छ, कतै तपाईँले चिन्नुहुन्छ कि त्यो भाइले। आउनुहोस्, म देखाउँछु।
हुन्छ नि, जाउँ न।
आउनुहोस्, बस्नुहोस्।
हुन्छ, नमस्ते।
नमस्ते।
र उहाँ दाइ चाहिँ अब मान्छे होइन खोज्दै आउनुभएको रहेछ। र उहाँले चाहिँ विशेष गरेर एकजना छोरी मान्छेको खोजीमा हुनुहुँदो रहेछ। र अस्ति भर्खरै अब हाम्रो यहाँ जुन एक्सिडेन्ट भयो एकजना भाइ, जुन चाहिँ अब बिल्डिङबाट झरेर उहाँको अब आफ्नो ज्यान गुमाएको थियो। र उहाँलाई हामी सबैजनाले मिलेर नै उहाँको दाह संस्कार हामीले गरिसकेको हौँ है। र त्यो बिल्डिङमा चाहिँ अब काम गर्ने कर्मी जुन चाहिँ अब काम गर्ने मिस्त्रीहरू छन्, उनीहरूले त्यो भाइको नाम ठेगाना अब यताउता सोद्धाखेरि ती भाइले चाहिँ अब आफ्नो नाम चाहिँ त्यो धुसे भनेर ती मिस्त्री भाइहरूले अथवा ती मिस्त्री अङ्कलहरूले भन्थे।
भन्थे।
र अब भाइको फोटो निकाल्नुहोस् त।
फोटो सायद यही होला कि, यो हेर्नुहोस् त।
अच्छा, उहाँ नै हो हामीले जुन चाहिँ दाह संस्कार गरेको भाइ चाहिँ।
ओ my God, उहाँ नै हो?
हजुर हजुर, उहाँ नै हो।
एकदम कन्फर्म हो यो?
हजुर, कन्फर्म यही मान्छे हो।
ल त्यसो भए म पनि यो सबुतको लागि लिएर जान्छु कि।
हजुर।
अलिकति म पनि देखाउनुपर्छ। यो भाइलाई त सायद मैले देखेको थिएँ पहिला। ठिकै छ, यहाँहरूले जुन किसिमको सहयोग एकजना बेवारिसे जस्तै मान्छेलाई पनि दाह संस्कार गरेर एउटा कर्मकाण्ड पुरा गरिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। र यस घटनाबाट मेरो बहिनी पनि, हुन त मेरो आफ्नो नभए पनि अङ्कलको छोरी मेरो बहिनी नै हो, मलाई पनि भेट्ने चाहिँ एउटा ठुलो मौका पाउने मेरो आशा छ। त्यसले गर्दाखेरि यहाँहरू सबैलाई धन्यवाद दिँदै म पनि जान्छु अब। त्यस्तै अब उहाँ पनि मान्छेहरू सुर्ताइरहेछन्, कति दिन भइसक्यो नभेटेको। हवस् त,
हस् हस् त अब यो
हुन्छ, धेरै धेरै धन्यवाद। तपाईँले जुन किसिमको सहयोग गरिदिनु भयो नि, म यसको लागि धेरै धेरै आभारी छु।
हुन्छ, यो खबर उहाँलाई पुऱ्याइदिनुहोस्।
हुन्छ हुन्छ हुन्छ, अवश्य पुर्याउँछु।
हस्।
छोरी पुतली यत्रो दिन कहाँ गएको थिइस् त? हाम्रो थाहा लागेन।
भयो भयो, नरो नरो, जाउँ भित्रै अब।
नानी बाबु यत्रो दिन कहाँ गएको थिइस् त?
हिँड।
त्यता नानी यत्रो दिन कहाँ गएको थिइस् त? सिउँदोमा सिउँदो छ त।
हँ?